जय मसीह, नमस्कार अनि गुड इभिनिङ। हजुरहरूमाझ फेरि पनि म यसरी फेसबुक यस लाइभ पेजमा आएको छु। अनि हजुरहरू सबै कुशलमय अनि सन्चै हुनुहुन्छ होला है भन्न म चाहेँ। अनि आजको यस समयहरू यस साँझलाई फेरि पनि परमेश्वरको साँचो अनि वचन लिएर म आएको छु। अनि युट्युबमा पनि हजुरहरूले यस मेसेजहरू सुन्न सक्नुहुन्छ है। हजुरहरूलाई मैले पहिलाको भिडियोमा नै मैले आफ्नो परिचय दिइसकेको छु। अनि आजको वचन बाइबलद्वारा लेखिएको वचन आज शीर्षक चाहिँ आज यस प्रकारको छ। अनि मृत्युपछिको पश्चातापमा कुनै अनन्त जीवन छैन। आजको है शीर्षक चाहिँ यस्तो प्रकारले लेखेको छु, मृत्युपछिको पश्चातापमा कुनै अनन्त जीवन छैन। अनि आज बाइबलको वचन अनि परमेश्वर येशू ख्रीष्टले हामीलाई अनि यसरी नै हाम्रो पश्चाताप चाहिँ हामीले शरीरमा हुँदा नै गर्नुपर्छ। अनि पश्चाताप चाहिँ हामीले पृथ्वीमा हुँदा नै गर्नुपर्छ। अनि यसको पश्चातापको परिणाम चाहिँ त्यस रिजल्ट चाहिँ हामीले आत्माले अनि स्वर्गमा पाउँछौँ। अनि जसले चाहिँ परमेश्वर येशू ख्रीष्टलाई चिन्न सकेको छैन, जान्न सकेन, पश्चाताप गरेन है, गर्न सकेको छैन अनि अनन्त जीवनलाई चिन्न सकेको छैन भने उहाँहरूको है कार्यहरू दण्ड अलग्गै हुनेछ। अनि यस प्रकारले मैले हजुरहरू माझमा धेरै प्रकारको मैले यसरी मेसेजहरू राखिसकेको छु। हजुरहरूले युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ सबै कुरो मैले त्यहाँ भिडियोमा दिइसकेको छु। अनि मृत्युपछिको पश्चातापमा चाहिँ कुनै अनन्त जीवन छैन। आज हामी के सोच्छौँ भन्दा आज बाइबलको वचनले हामीलाई के सिकाउँछ भने जो मान्छे शरीरमा हुँदा धेरै घमण्ड है, अनि म ठुलो, त्यो त ठुलो, मेरो धर्म ठुलो, तेरो धर्म ठुलो, म ज्ञानी, यस्तो एक्सेट्राहरूमा धेरै घमण्ड। अनि त्यस पश्चात त मान्छेले एक दिन एक दिन मर्नुपर्छ। अनि परमेश्वरको वचनले भन्छ पापको जेला चाहिँ मृत्यु हो, अथवा मृत्युले चाहिँ हामीले गरेको पापको जेला तिर्छ। अनि त्यसको पनिसमेन्ट चाहिँ हामीले मृत्युपछि पाउँछौँ। अनि यसकारण आज म तपाईँहरूमाझमा यस्तो प्रकारको शीर्षक लिएर आएको छु। अनि आजको शीर्षकले भन्छ मरिसकेपछि चाहिँ हाम्रो आत्माले धेरैभन्दा धेरै परमेश्वर येशू पितालाई चाहिँ के गर्छ, पुकार्छ, पश्चाताप गर्छ, रिक्वेस्ट गर्छ, प्रभु तपाईँलाई मैले पृथ्वीमा चिनेको, सुनेको, तपाईँको वचन पनि सुनेको, मलाई नर्कमा होइन स्वर्गमै राख्नुहोस्, म स्वर्गमा जान चाहन्छु। यो कुराहरू आज मान्छेको जुन चाहिँ आत्माले के गर्छ, मृत्यु पश्चात रिपेन्ट अनि पश्चाताप गर्छ, परमेश्वरलाई पुकार्छ। अनि बाइबलको वचनले तपाईँहरू हामीलाई के भन्छ भने बाइबलको वचनले भनेको छ, म को तिमी म चिन्दिनँ, तिमी को हौ म चिन्दिनँ। That means कुरा फिनिस, खतम भयो। अनि अब उहाँको जति पनि पश्चाताप छ त्यो पश्चातापले अब उहाँले के गर्न पाएन, अनन्त जीवन पाउने छैन। अनि यसै कारणले गर्दाखेरि आजको शीर्षक चाहिँ मैले तपाईँहरूमा यसै कारण यो शीर्षक लिएर आएको छु, मृत्यु पछिको पश्चातापले कुनै पनि अनन्त जीवन पाउने छैन। र त्यस अनन्त जीवन पाउनको लागि चाहिँ तपाईँ र मैले संसारमा छँदा अनि शरीरमा छँदा नै तपाईँ र मैले गर्नुपर्छ। अनि परमेश्वरको इच्छाको काम तपाईँ र मैले संसारमा हुँदा नै शरीरमा हुँदा नै तपाईँ र मैले गर्नुपर्छ। अनि यसको रिजल्ट, यसको उदाहरण अनि यसको फल चाहिँ हामीले आत्माले पाउँछौँ, जहाँ चाहिँ परमेश्वर येशू ख्रीष्ट परमेश्वर पिता हुनुहुन्छ, जहाँ चाहिँ स्वर्गको मालिक हुनुहुन्छ। आज कति घमण्ड छ मानिसमा। अनि म त पास्टरको छोरा, म त पास्टरको छोरी, म त पास्टर आमा, म त पास्टर, म त क्रिस्चियन है। आज त्यो घमण्ड पनि छ। म त सधैँ सजिलै म कहाँ जान्छु? स्वर्ग जान्छु। आज त्यो पनि मान्छेमा इगो घमण्डहरू छ। तर परमेश्वरको पवित्र बाइबलमा के भन्छ भने, परमेश्वरको बाइबलले के भन्छ भने, त्यो परमेश्वरको त्यो स्वर्गको ढोकाको डोरमा साँघुरो बाटो भएर जानु धेरै मुस्किल छ, अप्ठ्यारो छ, धेरैभन्दा धेरै के छ, कठिनाइ साह्रो छ। मेरो लागि त मेरो बाबा त पास्टर मेरो लागि प्रार्थना गर्दै हाल्नुहुन्छ। छोरीले सोच्छ, छोराले सोच्छ, अनि आफ्नो धर्मपत्नी स्वास्नीले पनि, वाइफले पनि त्यो सोच्छ, मेरो बुढा त पास्टर, मैले अलिअलि गल्ती गर्दाखेरि के गर्छ, पास्टरले क्षमा गर्नुहुन्छ, पास्टरले प्रार्थना गरिदिनुहुन्छ। तर तपाईँ हामीलाई पास्टर बाउले, आफ्नो बुबा आफ्नो आमाले प्रार्थना गर्दा तपाईँ हाम्रो पाप क्षमा हुने होइन। र त्यस पाप क्षमा हुनुको लागि चाहिँ तपाईँ र मैले आफूले नै पश्चाताप गर्नुपर्छ, रिपेन्ट गर्नुपर्छ। अनि परमेश्वरको बाइबलको वचनले भन्छ, कति असलको कुरा गर्नुभएको छ, तपाईँ र म आफू हुनको लागि आफू नै बाटो तयारी पार्नुपर्छ। हालेलुया। तपाईँ जानुको लागि तपाईँले परमेश्वरको स्वर्गमा जानुको लागि तपाईँले असल बाटो बनाउनुपर्छ अनि चुन्नुपर्छ। तपाईँको बाबा पास्टर हुनुहुन्छ, कसैको बाबा पास्टर हुनुहुन्छ, कसैको रेभरेन्स हुनुहुन्छ, अनि तपाईँको बाबा पास्टर हुनुहुन्छ भने पास्टरले पनि त्यस स्वर्गमा जानको लागि पास्टरले पनि आफ्नो बाटो आफूले बनाउनुपर्छ। अनि पास्टरको सम्पूर्ण जति पनि परिवार छ, अनि त्यस परिवारले आफ्नो लागि बाटो तयारी पार्नुपर्छ। बाउ पास्टर, बाउले छोरालाई स्वर्गमा लगेर जान सकिँदैन, आमालाई लिएर जान सक्दैन, छोरीलाई लिएर जान सक्दैन, आफ्नो श्रीमतीलाई पनि लिएर जान सक्दैन। त्यो स्वर्गीय राज्य यस्तो हो, तपाईँ र मैले नै आफूले नै तयारी तपाईँ र म आफूले सेल्फ डिपेन्डमा तपाईँ र म तयारी हुनुपर्छ। अनि परमेश्वरको इच्छाको कामहरू तपाईँ र मैले गर्नुपर्छ। अनि परमेश्वरले तपाईँ र मलाई त्यस स्वर्गसम्म जाने औदा अनि बाटो अनि तपाईँ र मलाई तयारी गर्नुहुन्छ। हालेलुया। अनि आज तपाईँ र मैले शरीरमा रहँदा चाहिँ हामीले के गर्यौँ, आफूले घमण्ड गर्यौँ। म चर्च नजाँदा पनि हुन्छ, मैले सङ्गति नगर्दा पनि हुन्छ, किनभने मेरो बाबा के हुनुहुन्छ, यस चर्चको पास्टर हुनुहुन्छ, यस मण्डलीको ठुलो मण्डलीको रेभरेन्स हुनुहुन्छ, मेरो लागि प्रार्थना गरिदिनुहुन्छ। मेरो दाजु पास्टर, मेरो भाइ पास्टर, अनि वाइफले सोच्छ मेरो बुढा त पास्टर, म त आज नजाँदा हुन्छ, मेरो भेटी मात्रै लगिदेऊ अनि मेरो दशांश लगिदेऊ र त्यो कुलपितमा चढाइदेऊ, भेटी दानमा चढाइदेऊ। त्यो तपाईँहरूले दिएको भेटीले, तपाईँहरूले दिएको दशांशले हामी स्वर्ग जाने कुरो होइन। अनि फेरि दशांश र भेटी नदिनु पनि बनेको होइन। त्यो तपाईँलाई मैले दिएको भेटीले आज संसारमा नै हामीले शरीरमा धेरै ठुलो काम हुन्छ। अनि तर त्यो सङ्गतिमा जानु, परमेश्वरको उपस्थितिमा तपाईँ र हामी गइरहेका हुन्छौँ। अनि परमेश्वरको वचनले भन्छ, जहाँ दुई वा तीन भएर मेरो नाउँमा उपस्थित हुन्छ अथवा भेला हुन्छ, म त्यहाँ आउनेछु, म त्यहाँ उपस्थित हुनेछु भनेर परमेश्वरको वचनले, बाइबलको वचनले भन्छ। भने आज तपाईँ र म त्यहाँ कहाँ चाहिँ के हुन्छ, परमेश्वर आउनुहुन्छ। हालेलुया। अनि त्यस सङ्गतिमा चाहिँ तपाईँ र मेरो, हामी सबैको परिवारको त्यहाँ मिलमिलापमा परमेश्वरको पनि त्यहाँ के हुन्छ, उपस्थिति हुन्छ। परमेश्वर त्यहाँ हाम्रो लागि हात बढाउनको लागि, काम बढाउनको लागि, अनि तपाईँ र मेरो, तपाईँ र मसँग सल्लाह गर्नको लागि, सरसल्लाह गर्नको लागि, तपाईँ र मसँग भेट गर्नको लागि परमेश्वर त्यो सङ्गतिमा आउनुहुन्छ। हालेलुया। अनि यसै कारणले गर्दा तपाईँ र हामी चाहिँ घमण्ड गर्नु हुँदैन। म सङ्गतिमा जाँदा पनि अनि हामी त्यो सङ्गतिमा जान छोड्नु हुँदैन। अनि हामी कतिमा के कस्तो घमण्ड हुन्छ भने, अरू के गर्नु, अरू चर्च आउँछ नि, सङ्गतिमा आउँछ नि, अझ त्यो आउने भन्दाखेरि म नगए पनि मैले तिनीहरूले भन्दा ज्यादा दशङ दिएकै छु अनि भेटी पनि दिएकै चढाएकै छु भन्ने यस्तो प्रकारको धारणाहरू पनि हामीले राख्नु हुँदैन।
किनकि परमेश्वर येशू ख्रीष्टले के भन्नुभएको छ? जब विधवा औरतले, त्यस स्त्रीले के गर्नुभएको छ? त्यो सबैले भन्दाखेरि कम्ती भेटीदान चढाउनु भएको छ। तर के भनेको छ? त्यो भेटीदान चाहिँ उहाँको जीवन हो। उहाँको जीवन जति उहाँले आफ्नो शरीर अनि जीवन जति उहाँले कमाउनु सके, उहाँले सबै त्यो भेटीदानमा के गर्नुभएको छ? चढाउनु भएको छ। तर त्यहाँ उहाँ उपस्थित हुनुभएको छ। त्यस उपस्थितिमा येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँको त्यस उपस्थितिमा साँचो र सत्य परमेश्वरको विश्वास छ। हालेलुया। अनि तपाईँ घरमा बसेर सबैले भन्दा अरूले 10 रुपियाँ भेटी चढाउँछ भने आज तपाईँ र मैले 100 रुपियाँ चढायौँ। कसैले दशांश त्यहाँ 100 रुपियाँ हालेको छ भने तपाईँ र मैले कति हाल्यो? 1000 रुपियाँ हाल्यौँ। तर त्यस भेटी र दशांशले त्यहाँ तपाईँ र मेरो त्यहाँ उपस्थिति हुँदैन अनि परमेश्वर त्यहाँ आउनुभएको बेलामा तपाईँ र मेरो भेट त्यहाँ हुन सक्दैन। हालेलुया। अनि यसै कारणले गर्दाखेरि तपाईँ र म साथसाथै तपाईँ र म र भेटी अनि दशांश साथसाथै तपाईँ र म सङ्गतिमा त्यस चर्चमा उपस्थित हुनुपर्छ। किनभने त्यहाँ चाहिँ तपाईँ र मेरो भेट चाहिँ अब परमेश्वर बुबासँग हुनेछ। हालेलुया। अनि त्यस सङ्गतिको भेटघाटमा परमेश्वरले तपाईँ र हामीलाई के गर्नुहुन्छ? असल असलभन्दा असल के गर्नुहुन्छ? ठहराउनुहुन्छ। अनि परमेश्वरले तपाईँ र हामीलाई अनुग्रह गर्नुहुन्छ। अनि आज त्यो लेखा जोखा चाहिँ त्यसको लेखा त्यस परमेश्वरमासँग कतिपल्ट भेट भयो, परमेश्वरसँग भेट हुनुको लागि हामी कतिपल्ट चर्च गयो, कतिपल्ट हामी सङ्गतिमा हिँड्यो, कतिपल्ट परमेश्वरले भन्नुभएको वचन हामीले के गर्यो? त्यस परमेश्वरको आज्ञा हामीले पालन गर्यो। त्यो कुरो लेखाजोखा चाहिँ तपाईँ र मेरो मृत्यु पश्चात त्यो जीवनको पुस्तकमा लेखिएको हामी पाउनेछौँ। त्यही आधारित परमेश्वरले तपाईँ र हामीलाई अनन्त जीवनको हकदार दिनुहुनेछ। हालेलुया। अनि जसको चाहिँ त्यस जीवनको पुस्तकमा के छ? नाम छैन, उहाँहरूको लागि चाहिँ अब त्यहाँ चाहिँ अनि परमेश्वरको त्यहाँ जसको चाहिँ त्यो जीवनको पुस्तकमा नाम छैन, उहाँले चाहिँ उहाँहरूको लागि चाहिँ परमेश्वरले के गर्नुहुन्न? केही पनि अनन्त जीवनको उहाँहरू हकदार परमेश्वरले गर्नुहुन्न अनि दिनुहुन्न भन्ने कुरा हामी बाइबल। अनि यस कारणले गर्दाखेरि है तपाईँ र मैले अनन्त जीवन पाउनको लागि चाहिँ तपाईँ र हामीले शरीरमा नै हामीले के गर्नुपर्छ? शरीरमा हुँदाखेरि नै, यस पृथ्वी हुँदा नै तपाईँ र हामीले पश्चाताप गर्नुपर्छ, परमेश्वरलाई हामीले विश्वास गर्नुपर्छ। अनि हामीले भुलहरू गरेको छैन, पापहरू गरेको छैन, हामीले शरीरमा छँदै नै हामीले पश्चाताप गर्नुपर्छ। अनि पश्चाताप शरीरमा हुँदाको पश्चातापले तपाईँ र मैले अनन्त जीवन पाउनेछौँ। तथा मृत्यु पश्चाताप, मृत्युपछि हामीले आत्मामा जति नै पश्चाताप गरे तापनि त्यस अनन्त जीवन तपाईँ र हामीले पाउने छैनौँ। र यसरी नै बुबालाई धन्यवाद भएको होस्। आजको यस है छोटो यस सुसन्देश अनि समाचार टेस्टिमोनीमा हजुरहरूलाई पनि है welcome गर्न चाहन्छु। अनि यस समयहरू है तपाईँले साथ दिनुभएकोमा फेरि पनि तपाईँहरूलाई अनि परमेश्वर येशू ख्रीष्टको नाममा हजुर सबलाई जय मसीह अनि गुड नाइट अनि शुभरात्रि भन्न चाहेँ।